विद्यार्थी भाइ बहिनीहरू, हामी सबैको च्यानल समाजको चित्रणमा सबैलाई स्वागत छ। आज पनि म सधैँ जस्तो नयाँ पाठका प्रश्न उत्तरहरू लिएर आइसकेको छु। आज एकाइ 5 को पाठ 5 एसिया भौगोलिक र प्राकृतिक वातावरण भन्ने पाठको प्रश्न उत्तर लिएर आइसकेको छु। समाजको चित्रण बाई पाण्डे सर। प्रश्न नम्बर क, एसिया महादेशको धरातलीय स्वरूप उल्लेख गर्नुहोस्। एसियाको धरातल अत्यन्त विविध छ। उत्तरमा साइबेरियाको विशाल मैदान र हिमालय जस्ता उच्च हिमाली श्रृङ्खला छन्। मध्य भागमा ठूला पठार, घाटी र उपत्यका फैलिएका छन्। पश्चिममा अरब र गोबी जस्ता ठूला मरुभूमि छन् भने दक्षिणमा उपत्यका, नदी, मैदान र तटीय क्षेत्रहरू छन्। यसले महादेशको भू आकृतिमा व्यापक विविधता सिर्जना गरेको छ। नम्बर ख, एसिया महादेशमा पाइने मुख्य नदीहरूको सूची बनाउनुहोस्। एसियाका नदीहरूमा याङ्सी, ह्वाङहो, मेकङ र अमुर प्रशान्त महासागरमा पुग्छन् र चीन तथा दक्षिण पूर्व एसियामा जलस्रोत र माछा पालनको अवसर दिन्छन्। त्यस्तै गङ्गा, ब्रह्मपुत्र, सिन्धु र टाइग्रिस जस्ता नदीहरू हिन्द महासागरमा बग्दछन् र सिँचाइ सुविधा र जलविद्युतमा योगदान गर्दछन्। त्यस्तै ओब, येनेसी र लिना जस्ता नदीहरू उत्तरतर्फ बग्दछन् र रुसमा जलस्रोत सुनिश्चित गर्छन्। एसिया महादेशमा पाइने हावापानीको विवरण प्रस्तुत गर्नुहोस्। एसियामा हावापानी अत्यन्त विविध छ। दक्षिणी भाग उष्ण मौसमी वर्षायुक्त छ। मध्य एसियामा उपोष्ण मौसमी र मरुभूमि हावापानी पाइन्छ र उत्तरमा ध्रुवीय तथा समशीतोष्ण हावापानी हुन्छ। हिमाली क्षेत्रहरूमा भारी वर्षा र हिमपात हुन्छ। हावापानीले कृषिको प्रकार, वनस्पति, जलस्रोत, जनजीवन र मानव बसोबासलाई प्रभाव पार्दै आर्थिक र सांस्कृतिक गतिविधि पनि निर्धारण गर्छ। एसिया महादेशमा पाइने प्राकृतिक वनस्पतिको प्रकार र विशेषता तालिकामा देखाउनुहोस्। वनस्पतिका प्रकार र विशेषताहरू है। वर्षा वन अर्थात् उष्ण सदाबहार वन कस्तो हुन्छ त भन्दा सधैँ हरियो, ठुलो जैविक विविधता भएको घना रुखहरू र बोट बिरुवाहरू हुन्छन्। त्यस्तै समशीतोष्ण वनमा पतझड सदाबहार रुखहरू पाइन्छन्, मौसम अनुसार पात झर्छ। त्यस्तै सभाना अर्थात् घाँसको मैदानमा के हुन्छ त भन्दा झाडीयुक्त लामो घाँस हुन्छ। मरुभूमि वनस्पतिमा थोरै बोट बिरुवा, मरुभूमि प्रतिरोधी प्रजाति तथा जराहरू गहिरो भएका हुन्छन्। त्यस्तै अल्पाइन अथवा हिमाली वनमा कस्तो हुन्छ त भन्दा चिसो सहन सक्ने रुखहरू सल्ला, देवदारहरू पाइन्छन्। एसिया महादेश विविधतायुक्त छ, यस भनाइलाई पुष्टि गर्नुहोस्। एसिया महादेश भू आकृति, नदी, जलवायु, वनस्पति, जनसङ्ख्या, भाषा, धर्म र संस्कृतिमा अत्यन्त विविध छ। साइबेरियाका विशाल मैदानदेखि हिमालयका उच्च हिमाली श्रृङ्खला, पश्चिमी मरुभूमिदेखि दक्षिणी उष्ण मौसमी जङ्गलसम्म फरक फरक प्राकृतिक परिवेश पाइन्छ। यी विविधताले आर्थिक, सामाजिक, सांस्कृतिक र जैविक पक्षमा महादेशलाई समृद्ध र अनौठो बनाएको छ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोहरू अपलोड हुँदा जानकारी पाउन नोटिफिकेसन बेल अन गर्न नबिर्सनुहोस्। धन्यवाद।